केटी हो आऊ, आज पऱ्यो, आज यहीँ मजा गर्नुपर्छ है।
ल ल जाउँ। ल
साउजी नमस्ते।
ओहो नानी नमस्ते नमस्ते।
नमस्ते, हामीलाई रुम चाहियो साउजी।
ओहो हजुरहरूलाई मैले रुम दिएर सेवा गर्नु पर्यो आज।
हजुर हामीलाई तिनवटा चाहिएको साउजी।
पऱ्यो पऱ्यो।
अनि सुन्नु न, सधैँ जोडी जोडी आउँथ्यो मेरामा, आज तपाईँहरू बिजोडी आउनुभएको छ नि।
हजुर हाम्रो त जोडी छैन कि साउजी, त्यही भएर हामी जोडी भयो भने बिजोडी भयो भने यति नै हो।
अनि जोडी लिएर आउनु पाए के हुन्थ्यो होला, हुँदैन थियो र?
तपाईँलाई जोडीसँग के को मतलब? रुम दिनु भने दिनु न, होइन?
त्यही त हो, हामी जोडी बिनाको हो कि साउजी, हामीलाई जोडी मन पर्दैन, त्यही भएर यति साथी भए त जोडी नै भइहाल्यो नि।
अनि सुन्नु न, यो नानी ठुली छैनन् सानी छन् भनेर भन्न नि मिलेन।
हजुर
कुरा त ठुल तगडा रहेछ नि, जिरे खोर्सानी पिरो हुन्छ जस्तो पड्किन्छन्।
सानी भयो नि तगडै छिन्।
तपाईँहरूकै साथी हो?
एकदम।
हो हामी एक जोडी हो कि यति,
अनि मैले बुझेँ। अनि नानीहरू कहाँदेखि आउनुभयो?
अब हामी जहाँबाट आए नि हजुरलाई खासै सोध्नुपर्ने कुरा होइन, हामीलाई
हामी त होइन, हामी केटी केटी
त्यही त भने
रुम चाहियो होइन।
छौँ।
यस्तो यस्तो
साउजी त
ह्यान्डसम छन् भाइ।
सुन्नु न नानीहरू, यो सोध्ने भनेको मेरो यो हाम्रो यहाँको नेम रुल हुन्छ, त्यो मेरो कर्तव्य हो, मैले सोध्न पर्छ होइन।
हजुर
तपाईँहरूको सबै ठेगाना, हुलिये, आइडी मसँग चाहिन्छ, यो यस्तो क्या। र अर्को कुरा भन्दै जाँदाखेरि के छ भनेदेखि यहाँको हाम्रो तपाईँहरूले यो होटेलको नियम पालना गर्नुपर्ने कुराहरू, केटाकेटी चट्ट जोडी बोयफ्रेन्ड गर्लफ्रेन्ड मिलेर आउँथे। आज तपाईँहरू लेडिजै लेडिज आउनुभएको छ। म पनि यहाँ काउन्टरमा एक्लै केटो मान्छे छु, तिनजना देख्दाखेरि मलाई नि कता कता उकुस र मुकुस भइरहेछ क्या।
हो र, तपाईँ पनि झन् कति राम्रो ह्यान्डसम हुनुहुन्छ। आउनु न जानु चट्ट लाएर रुममा है जाने हो र।
कस्तो राम्रो है। ए केटी हो धेरै ल्याङ गर्नु नि साउजी, एउटा कोठा हामीलाई होइन, एक कुन्टा तिनवटा कोठा मिलाइदिनु न।
कति ल्याएर गरे कुर्को लगाउ दिन्न।
नानी यसरी तपाईँहरू जस्तो लेडिज मात्रै आएर एकैवटा कोठामा बस्ने त्यो नियम यहाँ हाम्रो दिने चलन छैन, सत्य मैले भन्दाखेरि है।
ए साउजी नभएको जोडी कहाँबाट ल्याउँ त के हामी चाहिँ होइन?
खोज्नुहोस् न
अब कहाँबाट ल्याउनु त नि छँदैछ।
तपाईँलाई कोठा दिनु मन छैन हो? दिनु भने दिनु न, के को खोज्नु खोज्नु भने।
यसो गरौँ, तपाईँ पनि आवेशमा नआउनु न।
नानी, बिस्तारो बोल्यो नि म सुन्छु नि।
अनि के को चाबी दिनु पनि गाह्रो माने, खालि जोडी जोडी केटीहरू चाहिँ बस्नै नहुने हो?
साउजी
केटीहरू मात्रै आएर बस्दाखेरि फेरि केटाहरू आएर चाहिँ यहाँ झैझगडा भयो भने के गर्ने त मैले?
हेलो हेलो दिउँ
साउजी त्यो केटा नभएर त हामी केटी केटी के हजुर जानुहुन्छ त?
दिन्छु म्याने
त्यति केटी केटी जानु भएन, I love you baby भनेर।
यिनी बहिनी कडा छिन्,
अब
यस्तो नि, मलाई पनि जान चाहिँ म हुन्थ्यो होइन,
बहिनी कडा छिन्, हामीलाई मिलाइदिनु न रुम।
हजुर जाने
तर तपाईँहरू तिनजना हुनुहुन्छ,
एउटासित मात्रै जानु कि
मलाई फेरि
बहिनी कडासँग, बहिनी कडासँग,
मसित कि त्योसित कि त्योसित।
अलिक गाह्रो हुन्छ कि।
बहिनी कडा छिन् कि?
यता सुन्नु न,
बहिनी त मुखले मात्रै कडा, कडा त दिदीहरू जस्तै हुनुहुन्छ।
यता सुन्नु न, तपाईँलाई साँच्चै जानु मन लाग्यो र?
होइन होइन, मैले त्यो भन्न खोजेको होइन कि तपाईँहरूले जाउँ भनिराख्दाखेरिमा म ठिक छ, मैले जान पनि हुन्छ, हेल्प सहयोग गर्न पनि हुन्छ, तर तपाईँहरू तिनजना हुनुहुन्छ, त्यही भएर पनि मलाई अलिक कस्तो
एउटा कुरो भनौँ,
अप्ठ्यारो
कस्तो लाग्छ।
अब रुमको कोठासम्म पुगेर तपाईँले हामीलाई के हेल्प गर्नुहुन्छ त्यहाँ?
मान्नु पर्दैन कि साउजी?
हरेक चिज पर्छ नि, हामी मान्छे हौँ, त्यहाँ बस्दाखेरि तपाईँ नयाँ मान्छेलाई सबै कुरो थाहा हुँदैन, वातावरण थाहा हुँदैन, कहाँ जाने के गर्ने, गर्न हुने नहुने सबै कुरो तपाईँलाई थाहा छैन नि। यहाँ मेरो यो होटेलको रुल त मलाई थाहा छ नि, तपाईँहरूलाई सबै थाहा छ? थाहा छैन नि।
थाहा छैन
तपाईँहरू हिजो अस्ति पहिला आउनुभएको छैन नि।
ए यस्तो कुरा नगर्नु, हामी आजभन्दा 3-4 दिन अगाडि पनि होटेलमै सुतेको मान्छे हो होइन।
साउजी, हामी पैसा दिइहाल्छु, खोइ फोन पे गरिदिन्छौँ, दिनुहोस् त।
कस्तो ल्याङ्ना गरे चाबी दिनु भन्दा पनि
हामी बिन्दास पाराले
चाबी भन्दा नि यसो गर्नु साउजी, तपाईँलाई पैसा दिँदैन नि, ठडेउरीहरू छन् जस्तो लाग्यो होला, म फोन पे गरिदिन्छु।
दिन्छौँ
हजुर स्क्यान दिनुहोस् त।
हाम्रोमा फोन पे होइन।
फोकटीमा मागेर चाहिँ गर्छन् भाइ चाबी। हामी पैसा छ हामीसँग, पैसा छैन त माने दिउँ।
नानी नानी
अहिले फेरि भत्काइदिन्छु यहाँ सबै अहिले।
दुईजना मिलेर है।
हो भने
ओइ
नानी यो यहाँ सुन्नुहोस् न
म एक्लै
काफी छ नि, गरिब त।
बहिनी, सुन्नुहोस् न, कति
ए म उठाइदिन्छु, उठाइदिन्छु।
ल उठाइदिनु, म हानिदिन्छु अहिले।
कति एकछिन एकछिन
एकछिन एकछिन,
नत्र भयो
यहाँ सुन्नु, तपाईँहरू कति राम्रो मान्छे हुनुहुन्छ, व्यवहार चाहिँ किन यस्तो तपाईँहरूको?
समझदारी हुनुहुन्छ कि?
ल हजुर रुम दिनु न त।
हामीले रुम चाहियो कि हामी थकाइ लागेको छ,
फोकटीमा रुम मागेर चाहिँ कुरा गर्नुहुन्छ तपाईँहरू।
टाढोबाट आएको हिँड्दा हिँड्दा।
चाबी दिनु भने दिनु न, हामीलाई थकै लागिसक्यो।
मलाई तपाईँहरू जस्तो लेडिजलाई मात्रै आउनेलाई रुम दिने सुविधा यो होटेलमा छैन।
कहाँ लेखेको छ केटीहरू बस्नै पाउँदैन भनेर?
कहाँ लेखा छ त?
तपाईँको मात्रै होटल छ, फोकटीमा बसेको हो हामी
ठिकै छ, मेरो मात्रै होटेल छैन, अरू पनि होटेल छ, अन्त गएर बस्न सक्नुहुन्छ।
अहिले।
आवेशमा नजाऊ न हौ कुरा। साउजी एकछिन ल, साउजी
एकैचोटि आवेशमा नआइदियो नि यार,
के त ल्याङ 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 गर्छ
सुन्नुहोस् न, हामी पश्चिमबाट आएको बुटवलदेखि, अनि यता आउने गाडी नि छुटिसकेछ होइन, हिँड्दा हिँड्दा हामी धेरै गली छु कि साउजी।
धेरै हिँड्यौँ क्या हामी एकदमै।
हामीलाई यो केटाहरूको चक्कर मन पर्दैन कि साउजी, अहिलेका केटाहरू कस्ता छन् नि त फटा होइन, कहाँ लगेर मार्दैनन्, कहाँ लगेर बच्चा बनाइदिएला नि टेन्सन हुन्छ नि त, त्यही भएर हामी केटी केटी आएको, पैसाको टेन्सन लिनु पर्दैन कि साउजी।
हो भने आराम गरौँ भनेर पो चाबी मागेको।
यो पैसाको टेन्सन लिएको होइन, तपाईँहरूसँग मैले धेरै डिस्कस गराउनु पर्ने आवश्यक छैन। यहाँको एउटा रुल के छ भनेदेखि यसरी लेडिज मात्रै आउँदाखेरि फोन गर्ने, यहाँ चाहिँ नि हाम्रो होटलमा बस्ने त्यो सुविधा छैन। मलाई एउटा फोन आयो, म रिसिभ गर्छु एकछिन है। हेलो, हजुर सर, ठिक छ हजुर, ठिक छ।
के गर्नु
एक दुईवटा रुम होला हामी कहाँमा। कतिजना हुनुहुन्छ? अनि सिङ्गल कि डबल? केटाकेटी नै हो। हुन्छ सर, हुन्छ, पठाइदिनुहोस्। यहाँ आउन त गेस्ट आएका छन्, तर लेडिज मात्रै आएर मैले यहाँ रुम नदिन खोजेको छु। हामी कहाँ लेडिज मात्रै आएर बस्ने सुविधा छैन। यहाँ बहिनीहरू आएर चाहिँ कराइरहेका छन् मलाई, म उनीहरूलाई दिन्न, तपाईँहरू आउनुहोस्, म मिलाइदिउँला। ल हस् हस् सर, हस् हस्, ओके।
सुन्नुहोस् न साहुजी, ल लेडिजलाई त दिन्न भन्नुभयो, अनि हामी जस्तै जेन्ट्स 3जना 4जना 5जना एक ग्रुप आयो भने दिनुहुन्छ कि दिनुहुन्न उनीहरूलाई चाहिँ?
हजुर, मैले त्यो भनेको होइन, हजुरहरू लेडिज आयो भने म रुम दिन्छु, तर कुरो कहाँ रह्यो भनेपछि तिनजना लेडिज आएर तिनवटा रुम लिन्छु भन्नुभयो। त्यो भएर तपाईँ तिनवटा लेडिज एउटै कोठामा अटाउन सक्नुहुन्छ, त्यो अनुसारको बेड।
सुन्नु यहाँ हामीले फकटी मागे हो, हामीले त्यो आफ्नो चाहना हुन्छ नि एकौटा रुममा लिएर बस्छु भन्दा पनि फकटी मागेको छैन नि त तपाईँको।
बहिनी बहिनी प्लिज प्लिज, हजुर चुप लाग्नुहोस् न।
के फकटी मागेर यसो गर्छ?
ए बहिनी, उहाँलाई एकछिन धैर्य गरेर राख्नुहोस् त
हो भन्ने कस्तो मूर्ख।
थकै लाग्छ भाइ, आनन्दसँग बस्नु।
एकछिन। क्या मैले पनि के बोल्न दिनुहोस् न।
उनीहरूले नराम्रो भनेको छैन नि त, हामीले पैसा तिर्ने हो हजुरलाई,
फकटी मागेर जस्तो
यस्तो यस्तो के साहुजी,
फोकटमा बस्ने होइन,
बहिनी, सबैभन्दा ठुलो पैसा हो,
यस्तो
पैसा पनि हो।
तपाईँ त्यस्तो कुरा किन गर्नुहुन्छ त?
तपाईँ चुप लाग्नुहोस् न प्लिज एकछिन, मलाई बोल्न।
हाम्रो इच्छा हुन्छ नि एकौटा रुममा। तपाईँले यहाँ तपाईँ के गर्नुपर्छ? किन होटल खोल्नु नभए?
ए बहिनी,
हो होटल हो,
होटल किन खोलेको
मलाई बोल्न दिनुहोस् न।
सही हो, सही।
हो सही हो।
होइन?
तपाईँहरू
के होटल नखोल्नु?
जस्तै आउनुहुन्छ भनेर खोलेको हो नि
अनि किन नदिनु
अनि हो त्यसो भए किन नदिएको
हो।
भएको त?
त?
तर यहाँ कुरा के रह्यो भनेपछि तिनजना लेडिजलाई हामीलाई एउटा रुम दिनुहोस् भनेपछि म तपाईँलाई अहिले भर्खर दिन तयार छु, तर तिनवटा लेडिज तिनवटा रुम लिएर बस्नुको कारण त्यहाँ अलिकति सहज त
थाहा रहेछ त।
अब कारण अब केही पनि छैन,
वातावरण भएन।
यस्तो के साहुजी,
हामीसँग केटा छैन होइन, हामी एक्लै एक्लै बस्ने हो।
त्यही त भने
हामी फेरि यस्तो के साहुजी, हामी एउटै बेडमा सुत्न पनि सक्दैनौँ, एउटै कोठामा सुत्न पनि सक्दैनौँ, किनभने उसको घुर्ने बानी छ, उसको खुट्टा बोकाउने बानी छ, म एक्लै सुत्ने बानी छ कि साहुजी।
अनि अलग अलग सुत्ने बानी छ, त्यो भएर के
आफ्नो आफ्नो समस्या हुन्छ नि।
ल मैले एउटा कुरा भन्छु है तपाईँहरूलाई, अब धेरै कुरा नगरौँ, डिस्कस नगरौँ।
ल
उहाँले अलिकति बहिनी हजुर चुप लगाएर बसिदिनुहोस् है, मेरो कुरा सुनिदिनुहोस्। म तपाईँलाई एउटै कोठामा तिनवटा बेड एडजस्ट गराइदिन्छु।
त्यो बरु हुन्छ ल, एउटै कोठामा तिनवटा बेड हुन्छ, यो अलग्गै।
हुँदैन, म बस्दिनँ, यसले घुरेर सुत्नै दिन्न। अह, त्यही कोठामा हुन्छ, कसरी हुन्छ?
ए साँच्ची मिल्दैन के साउजी, एकदमै घुर्छ के,
हुँदैन।
त आज नघुराउनु भन्नु
घुर्नु कसरी हुन्छ?
त्यो भनेर हुने हो र?
उसले घुर्यो भने
त्यसो भए यसो गर्नु, यहाँ सुन्नुहोस्, तपाईँ उसलाई लिएर जहाँ जानुहुन्छ जानुहोस्, हामी दुइटै एउटा रुम
जन्मैदेखि घुर्ने बानी भएको। जानुहोस्,
के अरे
दिनुहोस्।
मलाई उहाँलाई लिएर सुन्नुहोस् सुन्नुहोस्, म उहाँको खाँचोमा छुइनँ, मलाई उहाँलाई
कस्तो कुरा गर्छ फेरि? तलब पनि तिर्नुपर्छ है।
होइन, यिनले
लिएर जानु पर्दैन, म त्यसको आवश्यकता होइन। मैले त होइन, म तपाईँहरूलाई सुन्नुहोस् बहिनीहरू, म
उहाँको स्पेसल गर्लफ्रेन्ड होला कि।
घुरेर सुत्नै दिन्न अनि।
तपाईँहरूलाई तपाईँहरू जस्तो अरू पनि ग्राहकहरू आउनुहुन्छ भनेर तपाईँहरूको सेवा गर्न बसेको। मैले यहाँ आउने मान्छेलाई कोही छैनन्, लेडिज मात्रै आयो भनेर उहाँहरूसँग तपाईँहरूसँग जान बसेको होइन। म मेरो आफ्नो कर्तव्य, मेरो दायित्व छुट्टै छ।
तपाईँलाई जान पनि भने छैन।
हामी आनन्दले यसरी सुत्ने हो क्या, यसरी यसो गरेर।
अनि हजुर यता सुन्नु,
त्यही भएर एक घन्टा रुम दिनु न सकिएको त।
त तपाईँहरू तिनवटालाई म एउटा रुम दिन्छु ल।
ए भगवान्, कुरा गरी गरी पुगेको दुःख,
अनि हजुर रुम पनि दिन नमान्ने, उहाँलाई सेभ गरिदिन पनि नमान्ने, अनि हामी चाहिँ के गर्ने?
होइन, उहाँलाई मैले कसरी एक्सेप्ट गर्ने?
त्यसो भए हामीलाई कुनै ठाउँमा मिलाइदिनुहोस्।
उहाँलाई मैले कसरी एक्सेप्ट गर्ने? के को कारणले एक्सेप्ट गर्ने?
कोठा नदिने किन होटल खोल्यो भनेको?
किन हो?
खै भत्काइदिन्छु।
एकछिन एकछिन
बहिनी
खै खै
एकछिन एकछिन एकछिन,
एकछिन एकछिन शान्त रहनुहोस्, शान्त रहनुहोस् प्लिज।
मलाई त डर लाग्यो यार, डर लाग्यो।
हजुर शान्त रहनुहोस् क्या, यसरी करारा हुँदैन क्या, करारा हुँदैन, शान्त रहनुहोस्।
उनी त कडा चाहिँ हान्छ।
किन होटल खोले त?
होइन, कोठा दिने हो, तपाईँहरू तिनवटालाई एउटा रुम दिन्छु, तिनटै बेड
कोठा पनि नदिने भए त के बन्द गर्नु पऱ्यो? अनि दिनु त खुर्का लाएर कति ल्याङ ल्याङ गरे।
ए कस्तो मूर्ख साउजी
हालिदिन्छु।
सुत्न
एकचोटि भनेको थाहा हुँदैन के
यार, घुरेर सुत्नै दिन्नन् के साउजी?
सकिन्न क्या साउदी, सुत्नै सकिन्न, घुर्छ के
कस्तो हो तपाईँ कुरै नबुझ्नु भएको।
अब मसँग तपाईँहरू तिनजनालाई तिनवटा बेडै खाली छैन।
आखिर पैसै होइन, अघि भर्खरै रुम छ भन्नुभयो होइन?
हो, पहिला यो कुरो आउन पऱ्यो नि त। तपाईँहरू मैले किनभने तपाईँहरू एउटा मेरो दिदीबहिनी जस्तो, चेलीहरू जस्तो मान्छे हो, तपाईँहरूलाई रुम दिने हो, तपाईँहरूकै सुरक्षाको लागि, तपाईँहरूको सेफको लागि, तपाईँहरूको पैसा बचतको लागि पनि हो।
हो।
तिनटै सबै चिजलाई मध्यनजर राखेर तपाईँहरूलाई एउटा रुम दियो भनेदेखि तिनैजना दिदीबहिनी अटाउनुहुन्छ र अर्को मान्छे बस्छ। तपाईँहरू त कुनै पनि योजना बनाएर आए जस्तो तिनवटा रुम लिएर चाहिँ नि यहाँ के के नै गर्ने जस्तो योजना देखेर मैले त्यो दिन्न भनेको।
अनि योजना बनाएर आउनुलाई त हाम्रो पछाडि पनि त अरू पनि त आउनु पर्यो नि त।
त्यस्तो आउनु पर्यो, त्यस्तो केही होइन के साउजी?
बहिनी यो कसैको विश्वास कसैले गर्न सक्दैन। त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई बस्नु छ भने म एउटा रुम दिन्छु, तपाईँहरू यहाँ भन्नुहोस्।
अब केही उपाय लागेन नि, त्यो एउटा रुममा भए पनि बस्नु पर्यो क्या।
सक्दिनँ है म त, यसले घुरेर सुत्नै दिन्न भने।
हुँदै हुँदैन। ग्राउन्ड जाने नि। यहाँ मात्र छ होटल, यहाँ मात्र होटल छ।
अन्त टाढा छ त,
अर्को कहाँ छ दिदी, तिमीलाई थाहा छ?
फोकटी मागे हो,
तिमीलाई थाहा छ दिदी कहाँ छ अर्को?
खोज्दै जाऊँ नि
सुन्नुहोस् न साउजी, हामी त्यस्तो फटे मान्छेहरू होइन कि, त्यस्तो भए त हामी केटा लिएर आउँथ्यौँ होला नि त उहाँ बुटवलदेखि आउँदाखेरि। तर हामी आफै साथीहरू केटी केटी इन्जोय गरौँ न भनेर आएको हो कि साउजी।
भनेर आएको हो।
सुत्नलाई डिस्टर्ब भयो कि उनी घुर्छिन्, यिनले खुट्टा बोकाउँछिन्, मलाई आनन्दले सुत्न चाहिन्छ, त्यही भएर मागेको हो कि तिनवटा।
अनि त्यसो भए यसो गर्दा होला नि त, उहाँ घुर्नेलाई छुट्टै कोठामा सुताइदिउँ, तपाईँहरू दुईटी एउटा कोठामा सुते के होला त?
कसो? हजुर
कस्तो कुरा गरेको, तिनवटा दिनु भने तिनवटा दिनु न।
हो भने पैसा दिइहाल्छौँ नि साउजी हामी।
केटी मान्छे कति नराम्रो रुम हेरेको।
खानापिना के के छ त्यो पनि हामी खाउँला।
बहिनी, मैले हजुरलाई सुन्नुहोस् है, सम्मानका साथ यो कुरा मैले तपाईँहरूलाई सेयर गरेको, तपाईँहरूकै भलाको लागि भनेको, एउटा कोठाको रुम पनि प्राइस पनि बच्छ भनेर भनेको, तपाईँहरूलाई पचेन तिनटै चाहियो।
हामीलाई पैसा,
चाहियो चाहियो
प्लिज प्लिज
तिनजना सुत्न पाइयो कि त्यही
ए
एकछिन
भएर।
साउजी, हामीलाई पैसा बचाउनु छैन कि, हामी पैसा उडाउन आयो हो त?
सुन्नु, बिस्तारो बोल्नुहोस् न। यहाँ यहाँ सुन्नुहोस् न, बिस्तारो बोल्यो भने मैले सुन्छु नि, मेरो कान नसुन्ने समस्या छैन क्या।
त्यही त, सुन्नु न, हामीलाई पैसा बचाउनु पनि छैन,
छैन
छैन के साउजी।
हामीसँग पैसा जति पनि छ होइन, पैसा उडाउने
छ।
अब
ल ठिक छ,
हो, खाने हो, जाने हो के।
त्यो पैसा के गर्ने त?
ल भयो भयो भयो, सुन्नुहोस् न, ल भयो भयो प्लिज।
अब बुढेसकाल लागिसक्यो हामीलाई होइन?
तपाईँहरूको केही आइडी छ?
हाम्रो त आइडी
किन चाहियो भने आइडी
तपाईँ चुबा लाग्नुहोस् न, सबै कुरा तपाईँले
म मेरो छ आइडी, ल म दिन्छु ल।
पर्दैन चाबी।
होइन, सबै कुरा उहाँले भनेकै लागु हुन्छ मेरो होटेलमा।
हाम्रो गार्जन हो उहाँ।
हुँदैन डार्लिङ, एकछिन चुप लाग, त्यहाँ सुतौँ।
होइन गार्जेन भयो, एकछिन चुप लाग्नुहोस् है। यसो गर्नुहोस्, तपाईँहरूको आइडी छैन भने तपाईँको नाम भन्नुहोस् त।
ल भन।
मेरो Paru Basnet,
Paru Basnet, phone number?
Phone number 98 33 64 65 03।
33 64 503। तपाईँहरू तिनवटा बिना नबस्ने होइन त?
अँ
ल ठिक छ, मैले चाबी बोकेँ, अब मसँग हिँड्नुहोस्, म रुम देखाइन्छु।
हस्।
अनि सुन्नुहोस्, होइन मैले रुम देखाइन्छु।
हजुरसँग हिँड्ने आज
अनि यसको अनि तपाईँहरूलाई अहिले बेलुकाको खाना
खाना पनि चाहिन्छ, खाने हो होइन,
दाइ
अनि अरू
हामीले वाइन खाने हो।
साउजी,
वाइन खाने हो,
अँ एउटा वाइन ल्याइदिनु।
हामीलाई एउटा एयरटेल पनि चाहिन्छ।
ए त्यो पनि खाने हो?
एट चाहिन्छ खाने।
अँ
मलाई त त्यही मनपर्छ।
म त वाइन मात्र खाने है।
ल
अनि ल
आफू के खाने?
तपाईँहरू मात्रै खानु ल।
यसो गर्नुहोस्, अहिले अब यहाँ टिपौँ न, त्यो के के चाहिन्छ त्यो पनि।
सुन्नु न, तपाईँ के खाने?
वाइन
वाइन
वाइन एउटा दुइटा कतिवटा?
एउटा
एउटा एक बोतल
एउटा, एट तपाईँलाई क्वार्टर हाफ, एक फुल,
एउटा उहाँलाई, अनि एटेट एक फुल दुइटैले खाने हो, अनि जम्बु एउटा
चिसो
चिज स्प्राइट अनि स्न्याक, मटन पाउँछ
चिसो स्प्राइट, अनि मटन पाउँछ एक प्लेट, दुई प्लेट मटन
2 प्लेट।
2 प्लेट, अनि यहाँ हाँसको छोइला पाउँछ
भुटेर। ल हाँसको छोइला पनि खाने है, मलाई लास्ट मनपर्छ।
हाँसी खाऊँ न त, हाँसको ल मलाई पनि मनपर्छ।
ल एक प्लेट त्यो, ल त्यो।
1 प्लेट, अनि
अब पानी दिनुहोस् तिनवटा।
पानी 3टा, अनि
चिसो पानी ल्याइदिनु फेरि
अनि
सलाद
सलाद पनि ल्याइदिनु,
पर्दैन अहिले धेरै नमक।
होइन फ्रुट सलाद खानुपर्छ कि, फ्रुट सलाद
ल
खानुपर्छ लास्टमा।
हो, फ्रुट सलाद।
त्यो ल्याइदिनु,
अनि सुन्नु न साउजी, पिरो अम्लो छ नि त्यो चिकन साँधेको,
चिकन छ, अनि
धेरै नमकै पछि मगाउँला,
त्यतिकै त एक तालमा हान्ने हो नि त नि।
ऊ पापडहरू केही
पछि भनौँ ल, अरू पछि भनौँ ल,
पापड चाहिँ नखाउँ है।
नखा।
भयो पछि भनौँ ल, अहिले यति।
पुग्यो होइन? ल ल यसो गर्नु, उहाँ पनि सुन्नु, मैले बुझेँ होटेल उहाँ
खाना भेज फेरि खाना, हामी मासु सासु खाँदैन फेरि।
अनि मासु कता खाइछस् र?
अँ
यो फुस्क्यो यसको।
यहाँ सुन्न, खानामा चाहिँ मासु खाइँदैन भने।
सुन्नु न, अब बहिनी अहिले जाउँ तलै रुमबाट पनि फोन गर्ने सुविधा छ, उहीँबाट लैजाउँ।
अँ ल ल ल हुन्छ, लिनु नि त।
ल हिँड्दैन, कतिखेर आउँछ आइज।
पहिला हजुर अगाडि हिँडिबक्सियोस्,
यस्तो भए त अघि नै भइहाल्थ्यो नि, कति
आउनुहोस् आउनुहोस्।
हामी आइबसिन्छ।
राम्रा साउजी आज।
यी हानिदिनु मन लाग्थ्यो,
ओइ म खपार पैसा त तिर्ने होइन नि, फेरि खाने हो भने बिहानै टाप।
दिइदियो भने म त हानिदिनु मन लाग्थ्यो रिस झन्डै।
सुन्नु
उसकोमा त रुम थियो के भन्नु त, हानिदिनु मन लाग्थ्यो मलाई।
यता उनीहरूले दिँदैन, लाउने बुझ्दिनँ। खाने हो भने मौका पारेर यिनलाई पनि बरु खाना बोलाउने। यिनी यहाँ कहाँ सुत्छन् हाम्रो पालो।
सही कुरा गर्ने अहिले त सही लाग्यो है यो मान्छे पनि।